साथीहरू, जेफ हार्डीले चाहिँ मलाई मेरो रिटायरमेन्ट म्याच चाहिँ रोमन रेन्ससँग चाहियो भनेर भनिसकेको छ। अनि साथीहरू, के तपाईँहरूलाई यो थाहा छ कि म्याट रिडल, जो कि फर्मर WWE रेसलर थियो, म्याट रिडलले चाहिँ भर्खरै भनेको छ कि डब्लुडब्लुईमा मलाई ब्रक लेसनर र रोमन रेन्सले त इजिली हराइदिन्छ, तर म डब्लुडब्लुई बाहिर रियल लाइफमा चाहिँ म ब्रक लेसनर र रोमन रेन्सलाई हराउन सक्छु भनेर म्याट रिडलले भनिसकेको छ। अब कुरा गरौँ एडम पियर्सको बारेमा। एडम पियर्सले चाहिँ भोलिको मन्डे नाइट रमा ब्रन ब्रेकर भर्सेस जे उसो, राकेल रड्रिगज भर्सेस इयो स्काई अनि ब्याकी लिन्च versus Natalya for Women's Intercontinental Championship match official गरिसकेको छ। अब कुरा गरौँ जजमेन्ट डे टिमको बारेमा। जजमेन्ट डे टिममा त धेरैजना मेम्बरहरू आयो, धेरैजना मेम्बरहरू गयो, तर सबैभन्दा धेरै बेरसम्म बस्ने मेम्बर चाहिँ को छ भन्दाखेरि फिन ब्यालर रहेको छ, जो कि 861 डेसम्म रहेको छ। साथीहरू, के तपाईँहरूलाई थाहा छ कि ट्रिपल मेनियामा फिन ब्यालर आएको थियो आफ्नो डिमनलाई लिएर, तर यो वाला डिमनलाई होइन, कार्टुनवाला डिमनलाई लिएर आएको थियो। अब कुरा गरौँ ब्रक लेसनरको बारेमा। डब्लुडब्लुईमा ब्रक लेसनर मात्र एउटा यस्तो सुपरस्टार हो जसले कि द सिल्डको तिनवटै मेम्बरसँग वान अन वान म्याच रेसलमेनियामा फेस गरेको छ। अब कुरा गरौँ म्यान्डी रोजको बारेमा। म्यान्डी रोजले चाहिँ भर्खरै भनिसकेको छ कि मलाई डब्लुडब्लुई रेसलर बन्न अब कुनै जरुरत छैन, म आरामले रिटायर गर्न सक्छु, किनभने मैले इनफ पैसा अनलाइनबाट कमाइसकेँ भनेर भनेछ। अब कुरा गरौँ डब्लुडब्लुईमा हुने 20 सेप्टेम्बरको पियालीको इभेन्टको नामको बारेमा। पियालीको नाम चाहिँ रेसलपेलोजा भन्ने रहेको छ। अब कुरा गरौँ ओमस र म्याक्रोम्यानको बारेमा। ओमस र म्याक्रोम्यानको भिडियोमा चाहिँ 82 मिलियनभन्दा पनि बढी भ्यू आइसकेको छ। अब कुरा गरौँ रोमन रेन्सको बारेमा। रोमन रेन्स चाहिँ भोलिको मन्डे नाइट रमा चाहिँ आउनेवाला छ। तपाईँहरूको विचारमा के रोमन रेन्सले आफ्नो जुत्ता ब्रन्सन रिडबाट बचाउन सक्छ? सक्छ कि सक्दैन, कमेन्ट गरेर भनिदिनु होला।